दर्ता गरेको ऊ चाहिँ आइपिआर छ, निवेदन आइपिआर रहन्छ होइन, भोलितिर ल्याउँछु भन्नुभएको छ, सायद आज आयो होला।
अनि उहाँहरूले चाहिँ के भन्नुभएको छ? हामी तपाईँलाई न्याय दिन्छौँ भन्नुभएको छ कि के भन्नुभएको छ?
उहाँहरूले अब पहिला कागज आउनु दिनुहोस्, यहाँ सोद्धा चाहिँ पहिला कागज आउनु दिनुहोस्। उता निवेदन जहाँ जाहेर गर्यो त्यहाँ चाहिँ यस्तो केस 6-7वटा आएछ, अब जेलमा परे पनि ऊ निक्लिरहन्छ। भनेपछि मेरो केस जाँदाखेरि त्यस्तै भयो भने म त झनै पीडित भयो। म आज मिडियासम्म नै आहा होइन, यो हरेक नेपालीले ठाउँ कुना कुनासम्म देख्न सकिन्छ होइन। यो देख्दाखेरि यस्तो झुट आरोप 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 लगाइरह्यो भने होइन, ऊ त सोचपोच गरेर होइन दुनियाँ ठाउँ पेलिरहला, म त कहीँ जान सक्दैन नि त। यस्तै भनेर यसले यस्तो झुटो आरोप लगायो होइन, फेरि पनि यस्तो आरोप नलगाओस् होइन। त्यो जस्तो ठग म होइन होइन, म सोझो सिधालाई पाएँ, उसले ठग्यो होइन। अझै पनि पैसा दिनुपर्ने ठाउँमा त्यसले झुटो कागज गरेर पेस गर्नु, त्यसको सिद्धान्त त्यही हो। त्यसलाई त मैले भने जति सक्दो उहाँसँग चाहिँ मलाई सामुन्ने आमुन्ने सामुन्ने बसेर कुरा गर्नु छ। मैले यो आजको कार्यक्रममा पनि उहाँलाई त्यसलाई चाहिँ जसरी हुन्छ यहाँ सामुन्ने ल्याउनु पायो भने सवालको जवाफ हुन्छ। कसरी ल्याएको थियो हिजो पैसा, त्यस्तै गरेर मलाई आज यहीँ गर्नुपर्छ भनेर म भन्छु भन्दाखेरि चाहिँ आज नमिल्ने भयो, त्यस्तै अवस्था आयो होइन। तर अर्को जुनसुकै कुन माध्यमबाट हुन्छ उसँग चाहिँ सामुन्ने आमुन्ने सामुन्ने बसेर होइन यो कुरालाई क्लियर गरेर सबैको सामुन्ने चाहिँ पुऱ्याउनु पाएको भए झनै राम्रो हुन्थ्यो। तर आज हेर्नै हुन्छ।
तपाईँ कहाँ बस्दै आउनु भएको छ अहिले?
म हाल मनामैजू
अनि त्यहाँ अर्का घरमा कि कहाँ बस्दै आफन्तकोमा?
अर्काको घरमै हो, आफन्त होइन, अर्काको घरमा भाडामा बसेको छु।
अनि भाडा चाहिँ कसरी तिर्नु?
भाडा 7,000।
अनि त्यो तिर्नु भएको छ कि छैन?
अब 5 महिनाको बाँकी छ।
5 महिना जति बाँकी छ। घरपेटीले तपाईँलाई केही भन्नुभएको छैन?
घरपेटीले त के भन्नु, अस्ति पाहुना आइपुगेको थियो, अनि पाहुनालाई जसोतसो होइन अब खाना दिनु पऱ्यो। पाहुनाको अगाडि नै अब भाडा दिएन भनेर बिहान बिहानै नै कराउन आउनुभयो। म हाँसेरै टारेँ होइन, मेरो काम बन्यो भने तपाईँलाई दिन्छु भनेर बाचा गरेको छु। अनि त्यसपछि तल झरेको थिएँ, फेरि घरबेटीको छोराले पनि स्कुटर सडकमा भएको स्कुटर पनि होइन ढोकामा ल्याएर के परिस्थिति के भइरहेछ, मलाई त पैसा चाहिसक्यो भन्ने कुराहरू गर्नुभयो। अनि म पर्ख्नु अब 15-20 दिन पर्खिनु, मेरो बच्चाहरूले नि अब जब गरेर महिना पुग्न लाग्यो, जब ऊ गरिसकेपछि जबबाट आइसकेपछि बरु दुवैजनाको बरु म रासनपट्टि म हेर्छु, यो दुईजना बच्चाको स्यालेरीले म तपाईँलाई घटाउँदै गर्छु भनेर भनेको छु।
अनि तपाईँको बच्चाहरू को को तपाईँसँग बस्नुहुन्छ? कतिजना हुनुहुन्छ?
5जना छोरी र एउटा छोरो मसँगै छ, मसँगै छ।
सबै तपाईँसँगै हुनुहुन्छ? तपाईँले आफ्नो छोराछोरी परिवारको बारेमा नसोध्नु भन्नुभयो, केही दुःख छ कि के छ?
दुःख धेरै छ, म सम्झना पनि गर्न सक्दिनँ सर, तर बाँच्ने कोसिस गरिरहेको छु।
थोरै थोरै खुलाइदिनु न, तपाईँलाई धेरै दर्शकहरूले हेरिरहनु भएको छ यतिखेर होइन? केही त्यस्तो समस्याहरू छ भने समाधान पनि हुनसक्छ, थोरै खुलाइदिनुहोस्, के भएको हो त्यो?
म भन्दिनँ सर, कुनै दिन भन्नु पर्ला होइन, म त्यही बेलामा भन्छु, तर अहिलेको लागि म भन्दिनँ। मेरो बच्चाहरू
श्रीमानसँग छुटेको चाहिँ कति भयो?
भनौँ अब विदेश गएर 15 महिना भनौँ, अहिले 1 वर्ष 2 वर्ष 2.5 वर्ष जस्तो भयो होइन। तर पनि विदेशबाट 15 महिनामा आउनुभयो। मैले यहीँ बसौँ सँगै बसौँ भन्दा मान्नु भएन। उहाँ चाहिँ अहिले उतै त्रिशुलीमा हुनुहुन्छ होइन।
अर्कै श्रीमती लिनु भएको छ कि एक्लै हुनुहुन्छ?
होइन अब देखेको छैन, नदेखेको कुरालाई गर्नु हुँदैन होइन।
यही तपाईँको यही कारोबारको कारणले गर्दाखेरि उहाँ रिसाउनु भयो।
यही कारणले गर्दाखेरि, यो कारोबारले गर्दाखेरि चाहिँ उहाँले एउटा कुरा के गर्नुभयो भने, म जेलमा पर्दाखेरि तँ जानु भन्नुको अर्थ के हो भनेर त्यो प्रश्न उठाउनु भएको छ होइन। मैले चाहिँ के सोचेँ भने अब कमाएर दिने श्रीमान त के अरे जेलमा परिसकेपछि यो बच्चाहरू त सिँगै मर्छ, बिरानो ठाउँमा आछ होइन, अब कोही कसैले सहयोग गर्दैन। अब यो ठाउँमा भन्छ कोही मान्छेले भन्छ त्यहाँ यहाँको बासिन्दाले, यो ठाउँ भनेको समस्याको समाधान गर्न सक्छौ बस, होइन भने उठेर जा भन्छ, यो ठाउँ नै यस्तो भन्छ कि।
तपाईँले जेल परेको कुरा गर्नुभयो, को जेल पर्नु भएको थियो?
त्यति उता साउदीमै होला। त्यो अवस्थामा चाहिँ मैले बालबच्चाको लागि चाहिँ समस्याको समाधान पाउँछु कि भन्ने आशाले चाहिँ म यसरी ठगिन पुगेँ कि, यस्तो ठगसँग परेँ कि।
अनि तपाईँको माग चाहिँ के छ त अब, के भन्न चाहनुहुन्छ?
मैले होइन प्रत्यक्ष भेटेर कमान सिंह जस्तो ठग व्यक्तिसँग चाहिँ मैले होइन जसरी जसरी हिजो त्यसले पैसा लिगेको थियो त्यस्तै गरेर यो मिडिया मार्फतबाट चाहिँ उसकै हातबाट होइन जस्तो उसले झुट कागजहरू पेस गरे होइन, त्यो होइन मैले नगरेको कुरा त्यसले पेस गरेछ, मलाई आरोप होइन, त्यही माथि साउको पैसा ल्याएर मलाई त्यतिकै पीडित बनायो, पैसा लिने ऊ होइन, त्यही माथि पनि अहिले झुटो कागज पेस गरेर झनै मलाई पीडामा पारिरहेछ होइन। त्यो चाहिँ जसरी सक्दो यो मिडियाको अगाडि नै ऊ र के अरे उसलाई उपस्थित गराएर उसको हातबाट मैले त्यो क्यास यो मिडियाको अगाडि नै लिन पाएँ भने मलाई त्यो नै सबैभन्दा ठुलो कुरो हो। मैले त्यो नै न्याय पाउँछु भन्ने सोचेको छु।
तपाईँले 9 लाख रुपियाँ पैसा चाहिँ पाएँ होइन, मैले न्याय पाउँथेँ भन्ने तपाईँको अन्तिम माग हो है।
न्याय पाउने, हजुर हजुर।
तपाईँलाई बमजन लगायतका गुन्डाहरू पनि प्रयोग गरियो।
अब बमजनको चाहिँ अब भनौँ न मेरो
तपाईँलाई चाहिँ उहाँ जुन तपाईँको
हजुर ठग भयो हजुर त्यो
ठग्नुभयो नि होइन, तपाईँलाई उहाँ चाहिँ बमजनसँग पनि केही नजिकको मान्छे हुनुहुन्छ?
बमजनको एकदमै नजिक। मैले कहाँसम्म थाहा छ भने बमजनको चाहिँ सबै रेखदेखभित्रदेखि पूजा आजसम्म होइन, मैले यहाँबाट पत्रकार सम्मेलनबाट पनि कहाँ कुरो थाहा पाएँ भने यो प्रेम दोर्जे र कमान सिंह लामाको चाहिँ अब त्यहाँबाट फुट भयो भनौँ न। प्रेम दोर्जे चाहिँ पहिला बमजनसँगै बस्या रहेछ, त्यसपछि आएर कमान सिंहले हात लियो। प्रेम दोर्जे र कमान सिंहको पत्रकार सम्मेलनबाट झगडा भयो, अनि त्यसपछिबाट कमान सिंहले खोसियो। बमजनको लाइनमा बमजनलाई जब माथि रामबहादुर बमजनलाई चाहिँ माथि उकाल्ने काम चाहिँ यहाँ कमान सिंहले गर्दैछ। जब हामीलाई पैसा ठगेर लगिसकेपछि चाहिँ उहाँले तराईमा गएर राहत बाँड्यो, बाढी पीडितलाई राहत बाँडेको सुनिरहेछौँ। यहाँ कोटेश्वरमा आएर 17-18 लाख खर्च गरेर पूजा लगाएको छौँ बमजनको नाममा भनेका पनि सुनिरहेछौँ होइन। यो मिडियाबाट हामीले देखिरहेको थियौँ होइन। तर पनि यस्तो यस्तो गर्नेले हामीले चाहिँ पैसा दिन्छ होला, आज नभए भोलि एकदम धैर्यतामा गयो होइन। तर त्यो होइन रहेछ, त्यसको नियत चाहिँ जति सक्दो म नै खाने, यसलाई नदिने होइन, यो भनेको कुरा कराइरहन्छ, यसलाई पैसा नदिने भन्ने सोचले चाहिँ उसले झुटो कागज बनाएर पेसेको रहेछ।
तपाईँहरूलाई बमजनको नामबाट धम्क्याएको पनि थियो?
यो सरासर झुटो हो। त्यस्तो चाहिँ मलाई चाहिँ भएन, मलाई चाहिँ त्यस्तो धम्की चाहिँ आएन। भनौँ मलाई चाहिँ जति सक्दो राम्रै भनेर नि बहिनी तपाईँलाई भन्ने सम्बोधन गरिरहने गर्दै गर्दै गएर टाइमलाई यत्रो वेस्ट बनायो भनौँ न। आज मैले बाध्य भयो, मैले पनि मैले एकदम सम्बोधनै गर्थेँ, बुद्धिजीवी होइन ठुलै भनेर सोच्थेँ होइन।
अनि
तर आज यतिसम्म आइपुग्दा त ऊ त एउटा भनौँ न खराब भनौँ आन्तरिक खराब रहेछ, बाहिर सुट पेन्ट लाउनु त्यसको अर्थ के रह्यो? केही पनि रहेन नि। त्यो त ठग त ठगै हो नि, त्यसो सुट लाओस् सुनकै गजुर लगाए पनि त्यो त ठग हो नि भनेर चिनिनु पऱ्यो नि त आज।
उहाँले त तपाईँहरूले चाहिँ गुन्डा प्रयोग गर्नुभयो भनेर भन्नुभएको छ नि।
त्यसकै लागि हामीले गुन्डा होइन, हामीले गुन्डा सरासर गुन्डा होइन। सानीमाको छोरा उहाँ यहाँ भाइ हुनुहुन्छ, उहाँले चाहिँ हामी यस्तै भौतारेर हिँडिरहेको अवस्थामा चाहिँ उहाँ बाटोमा भेट्यो भनौँ, माछा पोखरी चोकमा भेटेपछि दिदी अब धेरै वर्ष भनौँ हामी जिल्ला वरपर हो नि त, म नुवाकोटको भयो, मेरो सानीमा त धादिङ पुग्नु भयो नि त। त्यसले गर्दा भाइ र म भेट भइसकेपछि म सहयोग गर्छु भन्नेतिर मैले जानेसम्म म गर्छु दिदी भनेर भन्नुभयो। अनि त्यसपछि पो अनि उहाँले चाहिँ उहाँ सरबाट आज मैले सहयोग पाइरहेको छु, तर गुन्डा कदापि होइन म भन्छु।
जे होस् तपाईँ अन्यायमा हुनुहुन्छ, हामीलाई थाहा छ होइन, तपाईँले चाँडै न्याय पाउनुहोस्, त्यही शुभकामना दिन चाहन्छौँ।
हजुर हजुर, न्याय मैले पाउनु पऱ्यो जति सक्दो।
टाइम दिनुभयो, धन्यवाद।
धन्यवाद, धन्यवाद तपाईँहरूलाई पनि यहाँसम्म आउनुभयो होइन, मेरो लागि होइन कष्ट गर्नुभयो, तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद। मैले जति सक्दो न्याय पाउन सकोस् होइन। मलाई म जस्तो पीडित, म जस्तो पीडामा कमान सिंह जस्तो ठगको हातमा होइन म आज परेँ, तर म जसरी अरू दिदीबहिनीहरू नपरुन्, अरू दाजुभाइहरू नपरुन्, म त्यही भन्न चाहन्छु। धन्यवाद। म त्यो पनि विफल भइरहेको छु।
उहाँले त पत्रकार सम्मेलन गरेर पैसा त दिइसकेको छु भन्नुहुन्थ्यो।
छैन, त्यसले झुट बोलेको हो सर, त्यो सरासर झुट हो होइन। मेरो दस्तखत पनि उसले के अरे मेरो सिग्नेचर उसले के अरे उसैले लेखेको, उसकै अक्षरबाट लेखेर मेरो सिग्नेचर यो हो भनेर मैले भनेर झुटो कागज पेस गर्न उसको कहाँसम्मको अत्याचार हो होइन। म माथि उसले पैसा लिएर त अत्याचार गरिरहेछ होइन, त्यही माथि पनि अहिले फेरि झुटो कागज बनाएर होइन, मैले लिएको छैन। मैले 1 लाख रुपियाँ चाहिँ दुईपल्ट भयो, एउटा किरण सरको नामबाट, एउटा मेरै नामबाट त्यो आशिष थापा भन्नेले पठायो होइन। त्यो बाहेक मैले एक पैसा पाएको पनि छैन सर, म सत्य कुरा यो बोल्छु। तर त्यसले चाहिँ झुटो कागज बनाएर मिडियामा फिजाएछ होइन। त्यसले गर्दा म धेरै नै झनै पीडित भएको छु होइन। त्यही भएर मैले जति सक्दो छिटो न्याय पाउनु पाएँ होइन, म जसरी हुन्छ मेरो समस्याबाट अलि मुक्त हुन पाएँ र मैले त्यो जुन साउसँग मैले लिएको छु, मैले तपाईँको पैसा ल भनेर मैले दिन पाएँ, मलाई त्यो नै ठुलो छ सर। अरू।
अहिले अनि पुलिस प्रशासनमा जानुभएको?